एस्केप गरे भनेर भागेको भन्ने सेन्स अर्थ लाग्ने गरिकन न्युज सम्प्रेषण भएको मलाई त्यसप्रति दुःख छ। म कम्प्लिटली आँखाको उपचारको सिलसिलामा र स्वास्थ्य उपचारको सिलसिलामा दिल्ली आएको, म अमेरिकाबाट सोझै एउटा पोलिटिकल कार्यक्रममा गएको हो र त्यसपछि म आफ्नो स्वास्थ्य उपचारकै सिलसिलामा दिल्लीमा बसिरहेको। अब अखबारबाटै मैले अनलाइनबाटै थाहा पाएको, मलाई कुनै अख्तियारले कुनै मसँग कुनै सम्पर्क पनि गरेको छैन, मलाई कुनै खबर पनि छैन। अब मैले अखबारैबाट थाहा पाएँ, अनलाइनैबाट थाहा पाएँ, न्युजबाट। 2066 साल चैत्र 29 गते मन्त्री परिषदको निर्णयको सन्दर्भमा बालुवाटारको जग्गा को प्रकरणमा बालुवाटारको जग्गा हिनामिना जग्गा चाहिँ को सन्दर्भमा त्यहाँ चाहिँ धेरै अखबारबाजी पनि भएका छन्। त्यसकारण अख्तियार या सरकारवाला पक्षले छानबिन गर्न सक्छ। बालुवाटार जो अहिले विस्तारित भएको देख्नुहुन्छ, ठुला ठुला सडकहरू प्रधानमन्त्री निवासको वरपर सडकहरू चौडा गर्ने काम मेरो समयमा भएको। अझ भन्ने हो भने उपत्यकामा ठुला ठुला सडकहरू जुन चौडा गर्ने काम एभरेस्ट सेराटरदेखि त्यो सारा 2000 अझ 54-55 सालतिर मेरो समयमा सडक अतिक्रमणलाई हटाउने, सडकभित्र रहेका जग्गाहरू सरकारको नियन्त्रणमा लिने, सडकहरू फराकिलो बनाउने अभियान मेरो समयमा सुरु भएको। पछिल्लो समयमा 2066 सालमा प्रधानमन्त्री माधव कुमार नेपालजी भएको बखत बालुवाटार प्रधानमन्त्रीको निवासमा बाटो छैन, सानो सानो बाटो छन्, देशको मुलुकको प्रधानमन्त्री बस्ने ठाउँ जहाँ संविधान सभा व्यवस्थापिका संसदको स्पिकर बस्नुहुन्छ, जहाँ प्रधान न्यायाधीश बस्नुहुन्छ, त्यो बालुवाटार क्षेत्रमा त्यहाँ बाटो साँघुरो बाटोहरू, त्यसकारण बाटो फराकिलो बनाउनु पर्यो भन्ने एउटा प्रस्ताव छलफल भएकै हो। म भौतिक योजना, आवास तथा भौतिक योजना यातायात मन्त्रीको रूप हैसियतमा बाटो सडक चौडा गर्ने, फराकिलो गर्ने, सडकहरू फराकिलो बनाउने, भवन आवास तथा भवन निर्माणको क्षेत्र पनि भौतिक योजना मन्त्रालय अन्तर्गत परेको त्यो कार्यभार त्यति बेला सडक चौडा गर्ने सन्दर्भमा र बालुवाटारको वरपरको सडकहरू फराकिलो बनाउने सन्दर्भमा त्यति बेला निर्णय भएकै हो र मन्त्री परिषदले निर्णय गरेको र त्यो जुन जग्गाको प्रकरण जुन अहिले आइरहेको छ, अनावश्यक जुन आइरहेको छ, भौतिक योजना मन्त्रालय, निर्माण मन्त्रालय जग्गाको विवरण राख्ने मन्त्रालय होइन। जग्गाको विवरण, जग्गाको लाल पूर्जा, जग्गा धनी प्रमाणपत्र या मोहियानी जग्गा सम्बन्धी मोहियानी कागजातहरू, जग्गा सम्बन्धी सम्पूर्ण विवरणहरू भूमि सुधार मन्त्रालयले राख्ने गरेको। भूमि सुधार तथा मालपोत कार्यालय ले त्यो विवरण राख्ने गर्दछ। र म भौतिक योजना मन्त्रीको हैसियतमा त्यति बेला भूमि सुधार मन्त्रालयबाट ती सबै प्रक्रियाहरू पुर्याएर मैले प्रस्ताव लगी मात्रै दिएको। भौतिक योजना मन्त्रीको हैसियतमा मैले मन्त्री परिषदमा प्रस्ताव लगेको र मन्त्री परिषदले लिएको निर्णय हो सडक चौडा गर्ने। मलाई अरू कुनै कुरा थाहा छैन। सडकभित्र कसको जग्गा थियो थिएन भन्ने कुरा भौतिक योजना यातायात मन्त्रालयले हेर्ने होइन, त्यो भूमि सुधार मन्त्रालय हुन्छ, त्यसको विवरण राख्ने मालपोत कार्यालय हुन्छ।
सरकारी जग्गा हो भने जस जसको जग्गा हो, वनको जग्गा हो भने वनले हेर्छ। कुनै कार्यालय, कुनै सरकारीको जग्गा, कार्यालयको जग्गा हो भने सरकारी कार्यालय जुन जुन तत्तको जग्गा को विवरण सो सो कार्यालय, जुन जुन कार्यालय सरकारको निकायमा रहन्छ, जग्गा दर्ता रहन्छ, तिनीहरूले हेर्ने कुरा हो। मन्त्री परिषद, मैले बुझेको मन्त्री परिषद भनेको निर्णय गर्ने मन्त्री परिषद, नियम संविधान सम्मत निर्णय गर्छ मन्त्री परिषदले, ऐन कानुन सम्मत निर्णय गर्छ, नियम सङ्गत निर्णय गर्छ मन्त्री परिषदले। त्यसकारण चाहिँ त्यो मन्त्री परिषदले कुनै निर्णय त्यसै गर्दै गर्दैन। कुनै एउटा मन्त्रीले प्रस्ताव लग्यो अनि आँखा चिम्लेर मन्त्री परिषदले निर्णय गर्दैन। त्यसमा पनि यो जग्गावाला सम्बन्धमा, बालुवाटारको जग्गा फराकिलो गर्ने सम्बन्धमा, सडक यातायात सडक फराकिलो गर्ने सन्दर्भमा र प्रधानमन्त्री निवासको भवनहरू निर्माण गर्ने सन्दर्भमा त्यो प्रस्ताव मन्त्री परिषदमा लग्ने प्रस्ताव भौतिक योजना मन्त्रीको हैसियतमा लगेको हो।